हेलो गाइस, नमस्ते सबैजनालाई मेरो नमस्कार छ अनि welcome पनि भन्न चाहन्छु मेरो च्यानलमा। अनि नयाँ साथीले मेरो फर्स्टचोटि भिडियो हेर्दै हुनुहुन्छ भने अब आशा गर्छु अवश्य सब्सक्राइब गरिदिनुहुन्छ होला भनेर। अनि तल सब्सक्राइब लेखेको ठाउँ छ, त्यहाँनिर सब्सक्राइबमा थिचिदिनु होला होइन। अनि त्यसपछि अब गर्नुभएको साथीहरूले चाहिँ थिच्न पर्दैन, पहिल्यै देखिसक्नुभएको, भिडियो हेरिसक्नुभएको साथीहरूले चाहिँ थिच्न परेन। अनि नथिच्नु भएको साथीहरू जो पनि हेर्नु भएको छ भनेदेखि चाहिँ please please subscribe me, okay। अहिले चाहिँ हामी अब घुम्नको लागि निस्किसकेछौँ अनि जाँदैछौँ हामी। घाम पनि मजाको लागिरहेछ टल्ल टल्ल होइन, जाडो महिनामा प्यारो हुन्छ नि त घाम। अनि त्यसले गर्दाखेरि हामी चाहिँ नारायणी किनारको महोत्सव गएको खासमा। अनि महोत्सवमा यहाँ अब अगाडि नै फेरि केटाकेटीहरू त भोक लाग्यो भनेर कान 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 गर्छ नि त, त्यही भएर अनि सुरुमै पानीपुरी चटपट खुलाएर लैजानु पऱ्यो भनेर हामी चाहिँ यहाँनिर पानीपुरी चटपट खान लागिरहेको छौँ। अनि त्यसपछिबाट यसो मेलासेला घुमौँला, अनि त्यहाँबाट पछि निस्केर फेरि खाजासाजा खाएर आउँला भनेर सुरुमा अनि बुढाहरूलाई सँगसँगै आमाहरू पनि खानको लागि हामी चाहिँ पानीपुरी र चटपट अर्डर गरिसक्यौँ। अनि त्यसपछि ल हेर्न सक्नुहुन्छ, हामी आउने बित्तिकै कोही थिएन पहिला, हामी आएपछि त कति धेरै मान्छेहरू पनि आउनुभयो, भिटामभिट भयो, सबैजना धमाधम खाँदै हुनुहुन्छ। यसो हेर्दाखेरि मलाई पनि मुखमा पानी रहेछ, मिठो होला जस्तो लागिरहेछ। अनि हाम्रोतिर पनि उता हाम्रो गैँडाकोटतिर पनि महोत्सव लागिरहेको छ यतिखेर चाहिँ। अनि यता हामी चाहिँ तर उताको नजिकको तीर्थ हेला भने जस्तो गरेर होइन यतापट्टि आएको छौँ। अनि यतापट्टि यस्तो नि हेरौँ न के कस्तो रहेछ भनेर अनि आएर यहाँ पानीपुरी खानलाई धमाधम छ। यहाँ चाहिँ म्युजिकहरू बजिरहेको थियो। अनि म्युजिकहरू बज्दाखेरि भ्लग गर्दाखेरि चाहिँ कपिराइटहरू लाग्छ क्या, अनि त्यही भएर भिडियोहरू राम्रो हुँदैन। त्यही भएर मैले चाहिँ अहिले पछि अनि बोलेर बनाएको छु। ल सबैजनाले माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब नगर्नुभएको साथीहरूले। यहाँ चाहिँ यो क्रिस्टी पुक्कु चाहिँ पानीपुरी खानु लागेछ, उसको मुखमा आँटेकै छैन। उसले चाहिँ चटपट खासै रुचाउँदैन, पानीपुरी खान्छु पानीपुरी खान्छु भन्दै थियो, पानीपुरी खाँदैछ। ल हामी पनि भक्काभक् खाँदैछौँ, एकदम दामी मिठो रहेछ। उहाँ हाम्रो भैयाजीको पानीपुरी खतरा लाग्यो। ल thank you so much for watching, bye bye guys।